सबैजनालाई नमस्ते नमस्कार है। मेरो न्यू डे न्यू भ्लगमा फेरि पनि तपाईहरुलाई स्वागत छ। आजको मेरो न्यू डे न्यू भ्लग चाहिँ काठमाडौँमा सुरु भएको छ है। गाउँबाट सट्ट म काठमाडौँ आइसकेको छु। तर गाउँबाट काठमाडौँसम्म आइपुगेको नि भ्लगहरू त मैले बनाएको थिएँ, तर त्यो भ्लगहरू लाउन पाएन समस्याले गर्दाखेरि। हस्पिटल जानुपर्ने, चेक जाँचमा जानुपर्ने, के गर्नुपर्ने कसो गर्नुपर्ने, अनि त्यही भएर त्यो अलिकति म भिडियो लाउन पाइनँ। अनि प्लस अब हिजोदेखिको भिडियो बनाएर राखिराखेको छु, अनि त्यो पहिला अपलोड गर्ने कि फेरि अहिलेको गर्ने हो, त्यही भएर त्यो पुरानो क्यान्सल गरिदिनु पऱ्यो गाउँबाट आएको, अनि अहिलेको नयाँ लाउनु पऱ्यो भनेर सोचिरहेको छु। अनि त्यही नै हो, मैले भिडियोहरू चाहिँ राम्रै बनाउने कोसिस गरेको थिएँ। हस्पिटल गएको अनि उता बबिना नानालाई भेट्नु गएको, तिनीहरू पनि भिडियोहरू मैले बनाएको थिएँ होइन। तर कुनै कुनै मात्रै क्लिप बाँकी रहेछ, कुनै त त्यत्तिकै यसरी क्यामेरा अन गर्यो अनि ठक्क त्यो सुरु नभइकनै बोलेर सक्दियो, क्यामेरामा रेकर्डै नभइरहेको के कुनै चाहिँ। अनि फेरि कुनै चाहिँ रेकर्ड भएर पनि डिलिट भइदिइरहेको, अनि जिन्दगी नि ठ्याम्कै अनुहारमा हाने जस्तो भइरहेछ। अनि देख्न सक्नुहुन्छ यता चाहिँ अब सबै यता चाहिँ प्रायः जसो हाम्रो खोटाङ जिल्ला ऐसिलोखर्क गाउँपालिकाकै यतातिर चाहिँ हुनुहुन्छ। देख्न सक्नुहुन्छ यस्तो टनेल छ। अनि यस्तो शान्त सुन्दर वातावरणमा बसाइ छ हाम्रो खोटाङ्गेको, र यता सोलु पनि हुनुहुन्छ प्लस। अनि यस्तो छ, खतरा छ, दामी छ ठाउँ, बस्नलाई पनि एकदम रमाइलो लाग्छ, हेर्नदेखि लिएर सबै राम्रो छ। अनि त्यही नै हो है, अब धेरै बोल्दाखेरि भिडियो लामो हुन्छ, अनि मेरो भिडियोको क्लिपहरू कहाँ कहाँ कहाँबाट कहाँ कहाँ पुगिरहेको छ होइन, त्यही भएर अब मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म के कस्तो हुन्छ हेरिदिनु होला। कृपया राम्रो लागेमा लाइक गर्नु होला, सेयर चाहिँ नगर्नु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला है। अनि कमेन्ट गर्नु होला के कस्तो लाग्छ, राम्रो छ भने तेरो भिडियो राम्रो छ, नत्र भए छैन है भाइ तेरो भिडियो राम्रो, अलिक राम्रो बना भन्नु, अनि बनाउने कोसिस गर्नेछु। अनि हिजो बबिना नानाहरूसँग नि भेट भयो, अनि हल्का क्लिपहरू पनि छ यहाँ, अनि त्यो सबै पुरै क्लियर लाउन पाइएन, फेरि त्यो पनि मेरो फोन गतिलो छैन नि त, त्यही भएर नानाकोबाट बनाएको थियो आइफोनबाट, अनि मेरोमा पठाउँदाखेरि खासै सपोर्ट गरेन कुनै कुनै, अनि त्यही भएर त्यस्तो भइरहेछ। अनि प्लस अब यो तलको टनेलहरू चाहिँ हाम्रो दाइ दिदीबहिनीहरूको टनेल हो, यो तल राम्रो प्रष्ट देखिएको छैन रहेछ। अब म चाहिँ यहाँ बोल्दा बोल्दै जान्छु, अनि भिडियोहरू अब एडिट सिडिट गर्दा गर्दा यताउता गर्दा गर्दा ढिलो हुन्छ होइन। के कस्तो लाग्छ कृपया मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है, अब त्यही भन्न चाहन्छु। अनि अब हस्पिटल म भोलि जानुपर्ने छ, के कस्तो हुन्छ अब त्यसपछिको नेक्स्ट भिडियोमा भेटेर कुरा गरौँला ल।
ल गाइस खाने ल, थुक्दिनले बस्नु ल। फर्स्ट बाइट भनेको मुखमा गयो। ट्राई गरिदिउँ न त कस्तो
सुरुवातमा मीन राशि भने जस्तै कस्तो रहेछ,
हुन्छ।
यतिको त खाने हुने रहेछ जन्थरे भने जस्तै हुने।
त्योबाट पनि दिँदैन नि त।
ठिकै छ नि त, ठिक छ नि त।
तर कस्तो किमा पनि बनाएर दिँदो रहेछ अड्डा नै।
किमा
हेर्नु नि, किमा पनि त छ नि।
ए
धरान चाहिँ पुरा पकपकसँग हुन्छ।
यस्तो हुँदैन,
यसलाई चाहिँ किमा पनि भन्दो रहेछ। धर ओ लुवा चाहिँ धुनुपर्छ होला।
आता खाइसकेर धुने नि। अझै कस्तो हुँदो रहेछ त।
किमा पनि रहेछ है।
मेको पनि साह्रो मिठो नि नहुँदो रहेछ है। मोमो चाखौँ,
होइन भएन, हेरिसक्यो, फिनिस हान्नु भइसक्यो।
चाखौँ न, खाइसकौँ न मैले। अनि
भिडियो बनाएको देखिएन।
पिरो रहेछ नि,
हाम्रो मामाले ट्याक्क लाएर यहाँनिर झोल मोमो खाँदै हुनुहुन्छ। आहा, मिठो स्वाद।
तातो रहेछ।
कुलकुल गरेर उनी छर्के बनाउनु। अच्छा ठिकै छ।
मिठो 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 छ।
झोल मोमो चाहिँ यस्तो छ है गाइसहरू,
यो भान्जाको खानै पर्ने हो, भान्जाको
झोल मोमो। अनि यो चाहिँ बर्गर भन्दो रहेछ यसलाई चाहिँ। ल चाहिँ यो हामी चाहिँ यहाँनिर अहिले मामा भान्जा भेट भएर खाजासाजा खाँदैछौँ।
यतै भान्जा खाउँ त, खाउँ त, खानै पर्ने हो।
अनि धेरै त भयो।
दुख परेको छ क्या।
ल हो पिरो खानु नि है,
मेकम साह्रो घोज जाँदैन नि त नि।
अघि भन्नुपर्छ।
खाउ न खाउ। बुढा पाउनु
मिठो चाहिँ मिठो थियो तर पिरो बेसी भयो है नानीले। चिसो मोमो
मामा भान्जा कुद्दैछौँ है यहाँ
कुद्दैछु भाइ, कुद्दैछु बजारतिर, चोकतिर चोकतिर
चोकतिर केटा हो, चोकतिर भन्दा नि हामीले चाहिँ कोटेश्वर चोकतिर कुदी कुदाइ छ।
या कुदी कुदाइछ।
मान्छे भेट्नु कुदेको,
मान्छेले फोनै रिसिभ नगरेर यहाँ टेन्सन।
मान्छेले फोनै रिसिभ नगरेर क्वाक्क मुखमा हानिदिउँ जस्तो भने जस्तो भइरहेको छ।
हाम्रो यहाँनिर कतै सुट गर्ने त्यो बजार खोजेको बजार छैन त काठमाडौँमा, कहाँ हो के हो, जुत्ता चप्पल चाहिँ कता पाइन्छ हौ?
आज फेरि फोन चाहिँ टक्क टिपेर कुदिरहेको अरे अर्को कहाँ। 200 रुपियाँवाला झुल खोजेको भेटाइएन हौ। तरको चाहिँ निकै टाढो बिच्चिन है। यस्तो छ है ठाउँ चाहिँ, भान्जा र म आएको ठाउँमा। तर फोन चाहिँ गति लाग्दो नभएर मात्रै हो, नत्र भए त वेदर त राम्रो छ।
बब्बाल छ है, बब्बाल छ केटा हो। यता खोज्नु पनि हुन्छ।
खतरा छ।
ओ पारी पो जानु पाइरहन्छ यिनीहरू चाहिँ।
ओइदाले हानिदिने हो त। थोत्रे मोत्रे कपडाहरू त कति चाहिने यहाँ रहेछ है ल, जति पनि।
मैले भर्खर त ल्याएको, अस्ति मेरो थिएन त खोटाङमा त आइफोन थिएन त।
त्यही त तपाईँको त ऊ थियो होइन
अँ स्यामसङ थियो।
अल्ट्रा,
अँ S9 plus
त्यो म त अल्ट्रा जस्तो लागिरहेको थियो।
दामी खिच्थ्यो त्यसले नि।
अँ
भयो खानु त लगेर दिनु, म खिचिदिन्छु।
तपाईँ खिचिदिने रे, म आफै फेरि खाउँ न।
यताबाट चाहिँ राम्रो आउँदो रहेछ। लिनु बनाउनु के बनाउनु, म त भ्लग बनाउनु बिर्सिसकेँ।
झन् साह्रै स्पेसल बनाउने त भान्जा हो नि त, अनि भान्जाको जानु पऱ्यो नि त। ए नानाले दिउँ त, नानाले दिउँ त, नानाले बनाउनु न एकचोटि। त्यही त रातै देखिरहेछ।
ल गाइस, हामीले चाहिँ फाइनल्ली सबै किल गरिसकेको छौँ हाम्रो खानेकुराहरू। अनि यहाँ माछाको टाउको चाहिँ बाँकी रहेको छ।
अँ
ए खाइसक्यो भने किल गरिसकेको कि।
अनि किल गरिसकेको ठ्याप्प लगाएर त्यही हो।
ठ्याप्प लगाएर
आज रमाइलो भयो, दिनसँग भेटियो,
अघिदेखि मलाई रातो देखिरहेछ, फोटो खिच्दा भनेको ऊ त्यो माथिको बत्ती लिएर। अनि अब
मलाई नै रमाइलो भयो, एकदम इन्जोय भयो, खाइयो मस्त।
गणेश भयो,
धेरै पछि घाम भइहाल्यो,
गणेश गणेश गोलुमोलु भयो।
गणेश भयो, गणेश भयो।
गणेश भयो। अब म त खासै धेरै पनि खाइनँ, फेरि
दुईवटा त दुई, एउटा माछा र
धेरै होइन, एक प्लेट झोल मोमो अनि
यो पनि खाएको नि त अनि
एक प्लेट मोमो र
एउटा माछा
माछा सिँगै
माछा त हो।
अनि एक बोतल पानी।
एक बोतल पानी, अनि यो पछिको अर्को छ, अर्को चाहिँ कहाँको उठान लगाएको।
पानी त झन् दुई होला।
ल त्यति हो ल, ट्याप्प लगाएर
अब ट्याप्प लगाएर अब हामी पनि छुट्ने समय कति हो।
ट्याप्प लाएर
ओहो
8
7-8 बजेछ।
अब त्यही नै हो, हाम्रो भिडियो चाहिँ यस्तै त्यस्तै हो, खुवाइपी चाहिँ राम्रै भयो। अब बाँकी कुरा फेसबुकमा है।
मामा खै यता ल्याउनु त क्यामेरा कस्तो देख्दैछ भन्नु।
घुमाएको मैले।
आइफोनमा त हिँड्छु नि फेरि म पनि।
म चाहिँ गोलो मोलो डल्लो भइसकेँ।
ल गाइस यस्तै भयो है। अब दिदी तपाईँलाई कस्तो भयो?
म त एकदम रमाइलो भयो, अनएक्सपेक्टेड झन् रमाइलो भयो, भाइसँग पनि भेट भयो। अनि के किङ रे
राई किङ कान्छाको भान्जा।
राई किङ कान्छासँग भेट भयो, भान्जा अनि भान्जासँग पनि भेट भयो, रमाइलो भयो, बहुत बहुत अच्छा लगा।
ल फेरि फेरि भेट्दै गर्नुपर्छ ल दिदी।
ल ल बाबा
सबैजनालाई बाई बाई। ल बाई बाई मामा।
ल पानी खाँदै
क्लोज गरिदिइसक्यो, भ्लगै भइसक्यो।
बाई बाई। ल ट्याप्प लगाएर।
लेफ्ट अरे अनि लेन क्रस भएको थाहा पाउँछु यहाँ।
बाटो सिकाउनु है,
अनि त्यो लेफ्ट लेफ्ट नछोड्ने, लेफ्ट नछोड्ने मान्छे जाने हो के चिन्दैन। अनि
बाटो नचिनेर नानाले बाटो सिकाएको होइन त।
चोक छ नि, त्यो चोकदेखि उता होइन, यता लेफ्टमा
लिची दियो मलाई है, मैले लिची पक्रेँ, मलाई पछ्याउँदै आउनु भयो नि परबाट तपाईँ राइट फर्किनु भएछ होइन।
त्यो पेट्रोल पम्प छ नि,
पेट्रोल पम्पदेखि हामी चाहिँ अहिले नफर्किनु कि अहिले चाहिँ चोक छ नि त्यहाँ ट्राफिक,
ए पेट्रोल पम्पको त्यो भित्र मुनि छिर्नु हो।
न न न न कतै नछिर्नु,
त्यो पेट्रोल पम्पको त्यो माथिल्लो लेन छ नि, माथिको लेन, सानो लेन,
अँ
सबैभन्दा लेन्थ
माथिको लेनमा त्यो कुनाबाट उता जानु पर्दैन।
मैले लिची दिएको लाइन छ नि, त्यही लेन्थको कुनाबाटै जाने के, कुना मेरै लेन्थ हो। हामी लिची मलाई दिनुभयो नि त्यही लेन्थ हो, नछोडी पर ट्राफिकसम्म जाने, गोलोमा ट्राफिक छ त्यहाँ। तपाईँ चाहिँ हिजो राइट छिरेर यता पेट्रोल पम्पतिर लाग्नु भएन, त्यो त नजाने। अहिले चाहिँ मैले लिची दिएकै साइड, आफ्नै लेफ्ट साइड, आफ्नो राइट साइड नछोड्ने, सिधै गएर त्यो जडीबुटी चोक हो त्यो, त्यहाँबाट पनि लेफ्ट लाग्ने क्या, लेफ्टको लेफ्ट। त्यो चिन्दैन भने होस् यताबाट जानु।
अब बुझियो भान्जा।
अँ हरायो भने भरे
गुगल म्याप
होइन, त्यताबाट भए चाहिँ जामहरू पर्दैन भनेर यताबाट जान आउँदा जाम पर्दैन, आर्टिस्ट नि त भयो।
यताबाट
अँ ल ल
ल दिदी।
अब त पर्दैन जाम।
ल ल राम्रोसँग जानु ल,
है
राम्रोसँग जानु होला। शुभ यात्रा। पुगेर लाइभमा बस्नुहुन्छ कि टिकटक?
10 बजे
10 बजे भरे आयो भने आएन भने आएन है, म चाहिँ हेर्नु।
ल हेरेर चाहिँ अनि ट्याप ट्याप गर्ने हो।
ए
बाई बाई।
ल बाई बाई।
यताबाट
हस् ल।